शिर उठाउँछ।
दिपक सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ? भर्खरै तपाईँले यो टिजर हेर्नुभयो नि आचार्यको होइन, योभन्दा अगाडि रामनाम सत्यमा तपाईँ आफै पनि खलनायकको भूमिकामा हुनुहुन्थ्यो, कस्तो लागिरहेछ यतिखेर टिजर हेर्दा त कस्तो लाग्यो यहाँलाई?
अब टिचर हेर्दा कस्तो भने यो चाहिँ अरू फिल्महरूभन्दा अलिकति एक्स्ट्रा टाइपको होइन, हाम्रो हलिउड भन्छ नि, हलिउड टाइपले एउटा चाहिँ हाम्रो निखिलजीले चाहिँ धेरै पछि चाहिँ योभन्दा अगाडि 36 30 के अरे होइन कमिटमेन्ट 36 आवरको अलिकति यस्तै एउटा कलाकार, विदेशी कलाकारहरू ल्याएर, इन्डियन कलाकार ल्याएर बनाउन आदि पनि सुटिङ गर्नुभएको थियो।
पिजडा ब्याक अगेन, ए हो त्यो
त्यसमा चाहिँ उहाँ अलिकति के आफ्नै कार्यक्रमले गर्दाखेरि चाहिँ त्यो सफल हुन सकेन। जुन अहिले जुन आचार्य लिनु भएको छ यो चाहिँ अब पुरा अहिले चाहिँ फिल्म लगभग लगभग पुरै भइसक्यो, ट्रेलरमा आइसक्यो हुनाले चाहिँ अब टिजर आइसक्यो हुनाले चाहिँ अब यो चाहिँ दसैँ माघमा चाहिँ एकदम बब्बालै हुन्छ जस्तो पनि मैले आशा गरेको छु।
टिजर। अब यो टिजर देखेपछि विराज भट्टको पनि मुटुमा ढ्याङ्ग्रो ठटायो अरे नि त हो। भनेको बाह्र गाउँको टिजर सुन्नु न, बजारमा के हल्ला आएको छ भने बाह्र गाउँको टिजर योभन्दा अगाडि नै ल्याइसक्नु भएको रहेछ उहाँले होइन, सकिसक्नु भएको रहेछ, तर बजारमा चाहिँ ल्याउन बाँकी रहेछ।
अब
अब पहिला एकचोटि आचार्यको हेर्छु, आचार्यको चाहिँ हेरे टिजर हेरेपछि अनि बल्ल म पनि रिलिज गर्छु बाह्र गाउँको भनेर चाहिँ उहाँ चाहिँ पर्खाइमा हुनुहुन्थ्यो अरे के भट्टजी।
यस्तो छ, अब हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ सबभन्दा दुईवटा एक्सनमा मानिने चाहिँ निखिल उप्रेती र विराज भट्ट होइन।
हो
अब उहाँहरू आफै अहिले फिल्म बनाउनेतिर आफै नायक भएर लाग्दाखेरि चाहिँ अब एक अर्कामा प्रतिस्पर्धा त भइहाल्छ।
होइन, दुइटै सिनेमामा चाहिँ उहाँहरू आफैले निर्देशक गर्नुभएको छ, डाइरेक्सन गर्नुभएको छ।
त्यही त आफैले त्यही त आफै पहिला हिरो भएर आफैले नै गरेको हुनाले चाहिँ अब यसमा चाहिँ तछार मछार त भइहाल्छ नि।
भनेको यो यसरी बुझ्न सकिन्छ, उहाँले चाहिँ अब पहिला आचार्यको एकचोटि टिजर कस्तो छ हेर्छु, टिजर हेरिसकेपछि त्यही अनुसारले पहिलाको रिलिज गर्छु, अथवा त्यो टिजर यो आचार्यको टिजर चाहिँ राम्रो भयो भने, टिजर राम्रो भयो भने चाहिँ म फेरि बाह्र गाउँ टूको चाहिँ अझ त्योभन्दा राम्रो बनाउनु खोज्छु भनेर चाहिँ उहाँले मिहिनेतको लागि गर्नलाई नै केही समय रोक्नु भएको थियो जस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ छाटकाट गर्छु। मिहिनेत गर्न भनेको चाहिँ उहाँको अब अथवा आचार्यको केही कुराहरू बुझेर अनि यसमा पनि प्लस पोइन्ट गरेर अब किनभने यो फिल्म एकैचोटि एक्सनका फिल्महरू आउने लागेको हिसाबले चाहिँ दर्शकलाई चाहिँ एउटा नयाँ दिउँ न त भन्ने दुइटाको धारणा हो।
हो।
त्यही हिसाबले चाहिँ यो गर्न खोजेको होला मेरो भन्ने लाग्छ।
अब केही समयपछि फेरि पनि टिजर आउँदैछ बाह्र गाउँ टूको होइन, त्यसमा चाहिँ के हामीले के चाहिँ अनुमान गर्न सक्छौँ?
हजुर,
अब यसपालिको पहिलाको बाह्र गाउँ जस्तै त्यो सिनेमामा अलिक फरक देख्नु पाउँछौँ होला यसपालि होइन, के छ?
पहिलाको बाह्र गाउँ भन्दाखेरि यसपालि चाहिँ अलिकति कलाकारहरू पनि अलिकति चेन्ज छन् होइन।
तपाईँले खेल्नुभयो कि भएन यसमा चाहिँ?
मैले चाहिँ खेलिनँ बाह्र गाउँ टूमा चाहिँ मैले खेलिनँ, मैले खेल्ने होइन, त्यस सम्पर्क भएन।
किन बोलाउनु भएन विराजजीले?
म आफै एउटा फिल्म बनाउने भन्ने म धुनमा लागेको थिएँ। म पनि आफै फिल्म एउटा बनाउनुतिर लागेको भएर
तर तपाईँले कुनै बेला भन्नुभएको थियो मेरै अन्तर्वार्ता, म सिनेमामा आफै लगानी गरेर चाहिँ बनाउँदिनँ पनि भन्नुभएको थियो नि।
म पनि आफै गरौँ भनेर नि अलिकति हाम्रो चाहिँ त्यस्तै इन्टरनल बिग्रेको भएर म चाहिँ अलिकति स्थगित भएर अब दसैँपछि चाहिँ हाम्रो सुटिङहरू हुन्छ। त्यही भएर हजुर,
कलाकारहरूको केही भन्न मिल्छ? कलाकारहरूको विषयमा केही बोल्न मिल्छ?
कलाकारहरू अहिलेसम्म छनौट भइसकेको छ। म आफ्नै मेरै क्यारेक्टरमा म नै मेन लिड गरेर खेल्ने गर्छु।
भनेको एक्सन मुभी हो कि कस्तो खालके हो?
यो चाहिँ एउटा पुरानो बक्सरहरूको एउटा खेलाडीहरूको सम्बन्धी उनीहरूको जवानी बेलाको खेल र पछि उनीहरू बुढेसकाल भएको बेला कस्तो हुन्छ के हुन्छ भन्ने कुरा एउटा
यानि तपाईँको यो सिनेमाको स्टोरी वा स्टोरी चाहिँ त्यो तपाईँको कस्तो अनुमान गर्न सक्यो भने खेलाडीहरूको बेसमा भनेर
खेलाडीहरूको बेसमा चाहिँ यस्तो हुन्छ। पछि उनीहरूले राज्यले केही दिँदैन, राज्यबाट केही पनि पाउँदैन, घरबाट हेला होइन्छ। अनि घरका मान्छेहरूले पछि पहिले पो राम्रो यता हुँदाखेरि पछि छिछि थुथुर गर्ने, यता छोरा बुहारी ल्याएर ए मऱ्यो भने यस्तै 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 टाइपको यस्तो टाइपको छ।
के छ, कहिलेबाट सुरु गर्ने सोचमा हुनुहुन्छ?
अब दसैँपछितिरबाट हामीले आफ्नो
दसैँपछिबाट। अब आचार्यको टिजरमा तपाईँले त्यस्तो के देख्नुभयो दर्शकले त्यसमा? अहिले आचार्यको टिजर हेरेपछि दर्शक एकदमै उत्सुकता क्या लिएर चाहिँ हेरिरहेका छन्, टिजर यतिखेर ट्रेन्डिङमा छ भनौँ न।
उसो हुन्छ भन्दै थिएँ 24 घन्टामा कति मिलियन भ्युज आयो भनेर पनि मैले हेरेको त्यो पनि न्युज मैले हेरेको थिएँ होइन। तर के भने अब नयाँ भन्नाले अब निखिल उप्रेती धेरै पछि लगभग राधेपछि अहिले आउनुभएको
राधे पछि उयो पिन्जडा टू आएको थियो, पिन्जडा ब्याक एगेन कि राधे आएको पछि?
आएको राधेपछि आएकै छैन।
ए भनेको राधेमा त तपाईँ पनि हुनुहुन्थ्यो नि त।
राधेमा म पनि थिएँ होइन। अब राधेपछि उहाँको त्यही 36 कमेन्टमा अलिकति काम भएर रोक्यो, त्यसपछि अहिले आउनुभएको आचार्य लिएर। त्यसले गर्दाखेरि चाहिँ अब राम्रै गरेर, राम्रै मिहिनेत गरेर, राम्रैसँग एउटा अनुभव गरेर, एउटा पुरानो अनुभवै कलाकार हुनुहुन्छ उहाँ पनि, त्यसै गरेर आउनुहुन्छ। अब राम्रो लाग्यो मलाई चाहिँ।
तपाईँलाई एकदमै राम्रो लाग्यो, उहाँसँग काम गर्दा एकदम मजा लाग्यो।
हजुर, काम गर्दा त हामी त अब जस्तो पनि अब छिमेकी पनि भयो एक हिसाबले है, अब नजिकै दिदी घर यहीँ छ, छिमेकी पनि भयो।
निखिल उप्रेती कस्तो खालको मान्छे हुनुहुन्छ तपाईँको विचारमा? यही हुनुहुन्छ
अनि हामी त्यस्तो खालको म हो भन्ने, अनि कस्तो भने अब म त भर्खर नयाँ, अब उहाँहरू त त्यस्तो कति वर्षदेखि लागेको मान्छे, अब मैले एउटा गर्न खोजे पनि तँ यो गर, यो गर, यो गर, यो गर, यसरी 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 गर भनेर मलाई एउटा गार्जियन हिसाबले चाहिँ गर्नुहुन्छ उहाँले नि।
भनेको निखिल उप्रेतीलाई तपाईँले गार्जेनको हिसाबले हेर्नुहुन्छ
गार्जियन हिसाबले। अनि अस्ति पनि भेट्दाखेरि तपाईँले मैले कति खोजेँ, आचार्यमा तपाईँलाई राख्नु खोजेको थिएँ, तपाईँको नम्बर भनेर यी बाटोमा भेट भइरहेको छ, हाम्रो भेट भइरहेको छ। उहाँ कहीँ जान भने गाडी रोकेर कुरा गरेर निक्लिनुहुन्छ मसँग, त्यस्तो गरेर म त्यस्तो ऊ छैन त्यस्तो।
तपाईँसँग। अब यसपालिको दुईवटा सिनेमाको प्रतिस्पर्धा होला जस्तो छ नि त, यता बाह्र गाउँ 2 र यता आचार्य। बाजी कसले मार्छ जस्तो लाग्छ दाइ?
अब बाजी कसले मार्छ भन्नाले अब आचार्य चाहिँ अलि अगाडि आउनुभयो, आचार्य अलि अगाडि हुने चाहिँ अब यही आचार्य हिसाबले चाहिँ बाह्र गाउँ टु फेरि यस्तो छ, अब देशमा यस्तो छ के कसो हो, कसरी खै फिल्म लाइन पनि अब मान्छेको भात खाने ऊ छैन, कसरी फिल्म हेर्न जानु, त्यो पनि एउटा टपिकको कुरै छ। देशै शोकमय छ अहिले।
अब यो हिजो अस्तिको दिन मात्रै टिजर रिलिज भयो, हिजो बाढी आयो होइन, यसले टिजरलाई पनि असर गरेको छ जस्तो लाग्छ है?
हजुर आयो, हजुर मान्छे गएर भात खानु के अरे ऊ छैन, कहाँ छैन, कहाँको फिल्म हेर्न जानु नि,
मान्छेको घरमा यस्तो समस्या छ त्यतिखेर है।
समस्या समस्या भयो भने त्यो हलै छैन एउटा कोठामा त अझै मान्छे हुँदैन।
के यो सिनेमा पोस्टपोन हुन्छ जस्तो सम्भावना देख्नु भएको छ तपाईँले?
अब यो सरकारले अब बाहिरबाट आएको जुन डोनेसनहरू छ, जुन मान्छेहरूले सहयोग गरेको छ, त्यसलाई सही ठाउँमा सही सहयोग गरेर यथावतमै बन्द गर्न सक्यो भनेदेखि त अझ 1-1.5 महिना बाँकी नै छ फिल्म आउनलाई, सक्छ पनि होला, नभएदेखि त पोस्टपोन गरेकै राम्रो हो कि जस्तो लाग्छ।
अब यो बाढी पहिरोको लागि पनि हिजो निखिल उप्रेतीजीले पनि बोल्नु भएको रहेछ, सुन्नुभयो होला, कस्तो राम्रो बोल्नु भएको थियो।
बोल्नुभएको छ। हजुर
के के छ त्यसमा बोलाइमा?
होइन, उहाँ अब उहाँ पहिला अब उहाँ एउटा कस्तो भने एउटा कलाकार भने उहाँ आध्यात्मिक टाइपको हुनुहुन्छ। उहाँले चाहिँ प्रवचनहरू दिने, हामी कति पहिला त दारी पाल्दै हिँड्थ्यो नि, प्रवचन दिने कतामा हिँड्नुहुन्थ्यो, त्यसले आध्यात्मिक सोच छ उहाँको। अस्ति मेरो हिँड्नु यस्तो मान्छेलाई चाहिँ होच्याउने, यसो गर्ने उसो गर्ने उहाँको धारणा छैन। राम्रै लाग्छ मलाई।
तपाईँले अहिलेसम्म कतिवटा सिनेमा गर्नुभयो उहाँसँग?
मैले बस्छ राधे गरेँ, रुद्र गरेँ, पिजडा ब्याक एगेन गरेँ, तिनवटा।
तिनवटा मध्ये सबैभन्दा बेटर the best कुन लाग्यो तपाईँलाई?
मलाई राधे हो, राधे हो।
राधे। तपाईँले विराजजीसँग पनि काम गरिसक्नु भएको छ, निखिलजीसँग पनि काम गरिसक्नु भएको छ यद्यपि होइन, दुईवटा मध्ये तपाईँले छान्नुपर्दा कसलाई छान्नुहुन्छ विशेष गरी?
गरेँ। मैले सानो पनि निखिललाई छाप्छु मैले।
कारण
अनि उहाँको त्यो शैली नै अर्कै छ कि।
भनेको के तपाईँलाई के नपुगेको खास?
नपुगे के भने म त खास नपुगे के पनि होइन, म एउटा फ्रीको समय चाहिँ एउटा केही एउटा नाम एउटा कहीँ आओस् न भन्ने
होइन, दिपक कोइराला भन्ने मान्छे यति राम्रो मान्छे, यति मनमा पाप नभएको मान्छे, विराजजीसँग पनि काम गर्नुहुन्छ तर छान्नुहुन्छ नि निखिल उप्रेती, कारण?
होइन। यस्तो हुन्छ त्यो मान्छेको दुइटामा चाहिँ के कसो छ भन्ने कुरा चाहिँ अब जसले काम गर्यो त्यसले थाहा हुन्छ नि त। त्यही हिसाबले हो चाहिँ मैले
तर तपाईँले त दुवै निखिल उप्रेतीसँग पनि काम गरिसक्नु भएको छ, विराजजीसँग पनि काम गरिसक्नु भएको छ नि त।
काम गर्छु।
यो अर्थले त दुइटालाई भन्नुहुन्छ होला भनेको, तर तपाईँले सिधै भनेपछि
दुईजना भन्दाखेरि पनि मैले अनि उहाँ भन्दाखेरि पनि उहाँको चाहिँ पछि राम राम सत्यमा आएर म जोडेको होइन। उहाँसँग चाहिँ धेरै पनि हामी छिमेकी पनि हो, उहाँहरूको दिदी भिनाजुसँग पनि राम्रो पारिवारिक सम्बन्ध छ। त्यसले हेर्दाखेरि पनि अनि फेरि उहाँ निखिलको हाम्रो कोपिला जेठी बुढी छ अनि मेरो हामी क्लासमेट हो, एउटै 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 हामी क्लासको हो। त्यही हिसाबले हाम्रो पारिवारिक पनि छ।
अब फेरि फ्युचरमा आउन सक्ने सम्भावना के कस्तो छ उहाँहरूसँग तपाईँको?
अब फेरि मिलेर काम गर्ने भन्ने कुरा छ।
लगानी पनि गर्नुहुन्छ कि?
अब त्यो त अब सबैले के भन्छ, अब अलिकति परिवर्तन गरिरहेको छु अहिले चाहिँ।
पहिला पहिला त गर्दिनँ भन्नुभएको थियो, अहिले चाहिँ अलिकति सोच परिवर्तन गर्नुभएछ है। समयअनुसार मान्छेको के अरे विचारहरू पनि
चल्नुपर्छ अब थोरै बहुत यसो मिलाएर
अलिकति मान्छेको परिवर्तन हुने रहेछ सोच, यसरी बुझ्न सकिन्छ।
हुन्छ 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 हुन्छ। यही लाइनमा लागेको मान्छे हिसाबले चाहिँ अब के हुन्छ
दमदार को लाग्छ तपाईँलाई एक्सनको पार्टबाट हेर्ने भने चाहिँ निखिल उप्रेती कि विराजजी?
होइन, यस्तो हुन्छ दुईजनाको चाहिँ एक्सनमा चाहिँ उहाँ चाहिँ अब प्याराग्लाइडिङ पनि उडाउने निखिलजी होइन, प्याराग्लाइडिङ उडाउने, अब त्यसले गर्दाखेरि पनि उहाँको चाहिँ अर्कै आफ्नो एउटा अर्कै छाप छ कि इन्डस्ट्रीमा। अब विराजजीको भनेकै खासै त्यही पुरानो भोजपुरी टाइपबाट आएको होइन, उहाँको चाहिँ जो
तर भोजपुरी होइन नि त, पहिला त नेपाली फिल्म गरेर उता जानुभयो नि त पछि।
नेपालीबाट भोजपुरीबाट धेरै राइज गरेर आएको हो नि त खास त।
भोजपुरीबाट धेरै राइज भएर आएको हो नि त।
होइन, नेपाली पहिला गरेर शोभित बस्नेतको फिल्मबाट
नेपालीमा पनि त्यति भन्दाखेरि पनि भोजपुरीबाट उहाँले दाम कमाउनु भएको भोजपुरीबाट हो, नेपालीबाट होइन। नेपाली गाउँ त बाह्र गाउँमा त कति ऊ भएर त्यो बाह्र गाउँमा पनि कति
अहिले पनि इन्डियामा उहाँको माग त राम्रै रहेछ। कतिपय दर्शकहरूले बोलिरहेको सुन्छौँ हामीले, इन्डियन्स होइन, भोजपुरी दर्शकहरूले भनिरहेछ विराज भट्ट हमको फेरि चाहिए भन्ने टाइपको अन्तर्वार्ता पनि देखिरहेका छौँ कि हामीले।
होइन। त्यो त अब त्यो त आफ्नो आफ्नो ठाउँमा अब एउटा छाप बसाएपछि त्यो त अब जस्तो शिव श्रेष्ठलाई पनि पाकिस्तानमा बोलाएको बोलाइ गर्थ्यो नि होइन, त्यो त इन्डस्ट्रीमा त्यही त हो नि।
हो। अब एउटा कुरो मलाई के लाग्यो भने जस्तो विराजजी पनि एउटा एक्सन प्रधान चलचित्रबाट आउनुभएको होइन, निखिल उप्रेती पनि त्यही छ, त्यही हुनुहुन्छ होइन, तर दुईजनाको फाइटको सिक्वेन्स हेर्ने हो भने एउटाको अलिकति इस्टर्न टाइपको छ भने अर्कोको मुडेबल टाइपको के।
त्यही एउटा मैले अहिले भनेको त्यो त मुडे पर्दैन
दुईजनाले पनि भोजपुरी सिनेमा त गर्नुभयो है, दुईजनाले गर्नुभएको छ नि भोजपुरी सिनेमा। यद्यपि विराजजी चाहिँ त्यहाँ सक्सेस हुनुभयो भने निखिलजी त्यति सक्सेस हुन सक्नु भएन त्यहाँ। के रहेछ खास यो, तपाईँलाई के लाग्छ?
अहिले उहाँ यस्तो भयो। त्यसपछि उहाँ चाहिँ आफ्नो आध्यात्मिकतिर लागेर प्रवचन दिन थाल्नुभयो निखिलजी, उहाँ चाहिँ त्यही लाइनमा लागिरहनु भयो कि त्यही भएको खासै।
हुन्छ, अन्तिममा मैले सोध्नु बिर्सेको प्रश्न अथवा तपाईँलाई केही बोल्न मन थियो भने अन्तिममा जाँदा जाँदै।
अब अन्तिममा जाँदा जाँदा के भन्छु भने अब दुईजनै हाम्रो नेपालका किङ फाइटर किङ मास्टरहरू, फाइटरका एक्सनका दमदार दमदार हिरोहरू होइन, आफैले डाइरेक्सन गरेर आफै खेलेर आफैले नै ल्याउनु भइरहेछ।
एक्सन हिरोहरू, एक्सन हिरो
दुइटैलाई शुभकामना छ।
तपाईँलाई खेलाउनु भएन निखिल उप्रेतीजीले र पनि तपाईँले गरिराख्नु भयो, दुःख छैन है?
होइन मलाई यसमा के होइन, मलाई दुःख छैन, मलाई दुःख छैन, छैन मलाई दुःख छैन। म आफै फिल्म बनाउनु भनेर लागेर म नभ्याएको।
है, यो तपाईँले यो सिनेमाकै लागि गेटअप राख्नु भएको, यो दारी टक्क यो हुन्छ नि खराएको जस्तो देखिनु हुँदो रहेछ नि टक्क है।
यो चाहिँ अब यस्तै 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 यो एउटा फेसन।
ल हस्, समय र संवादको लागि धन्यवाद यहाँलाई।